नेपाल कम्युनिस्ट पार्टीका नेताहरू बीचको तर्क वितर्कले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विवाद झन चर्किँदै गएपछि पारित गराउने वा नगराउने भन्ने विषयमा निष्कर्ष निकाल्न सत्तारूढ नेकपाले 3 सदस्यीय कार्यदल गठन गरेको छ। गत 15 गतेदेखि काठमाडौँमा आयोजित नेकपा केन्द्रीय कमिटी बैठकले वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली र नेता भीम रावल सदस्य रहेको कार्यदल गठन गरेको हो। 3 सदस्यीय कार्यदललाई एमसीसी सम्झौताबारे अध्ययन गरी प्रतिवेदन पेश गर्न 10 दिनको समय दिइएको छ। पार्टीभित्र ज्ञवाली एमसीसी पास गर्नुपर्ने पक्षका मानिनुहुन्छ भने रावलले एमसीसीको विरोधमा केन्द्रीय समिति र स्थायी समितिमा फरक मत राख्नु भएको छ। नेता रावलले एमसीसी इन्डो प्यासिफिककै अङ्ग भएको दावी गर्दै आउनु भएको छ।
मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको जुन योजना छ त्यो योजना इन्डो पेसिफिक स्ट्रेटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिसँग सम्बन्धित छैन भने जुन सम्झौता भएको छ त्यो सम्झौतामा भएका कतिपय कुराहरू सच्याइनुपर्छ भन्ने कुरा मैले राख्दै आएको छु। कुनै पनि देशसँग गरिने द्विपक्षीय सम्झौतामा तेस्रो देशको नाम उल्लेख गरिँदैन।
अमेरिकी विदेश मन्त्रालयका सहायक उपमन्त्री डेभिड जे रेन्जले सन् 2019 को मे 14मा र सन् 2019 को फेब्रुअरी 10मा एलिस वेल्सले एमसीसी एसिया प्यासिफिक स्ट्राटेजीकै अङ्ग हो भनेर सार्वजनिक रूपमै बोलेकाले नेपाल सरकारले यसको बारेमा अमेरिकी सरकारसँग जवाफ माग्नुपर्ने रावलको तर्क छ। त्यसो त नेकपा भित्रै पनि एमसीसी पारित गराउने वा नगराउने भन्नेमा नेताहरू पक्ष र विपक्षमा विभाजित छन्। गुटगत आधारमा देखिएको विभाजनले एमसीसी के होला भन्ने जनस्तरमा आशंका छ। तर सरकारको नेतृत्व सम्हालिरहेका एवं पार्टी स्थायी कमिटी सदस्य प्रदीप ज्ञवालीले भने पटक पटक एमसीसीका विषयमा विवाद आवश्यक नरहेको भन्दै संसदबाट पारित हुने दावी गर्नुभएको छ।
कसले के भन्यो भन्नेतिर हामी जान जरुरी छैन। हामीले केमा सही गर्यौँ, हाम्रो एग्रिमेन्ट के बोल्छ, हामीले हेर्ने त्यो होला। त्योभन्दा बाहिर गरिने अरू इन्टरप्रिटेसनहरूप्रति हामीलाई त्यति धेरै रुचिको कुरा पनि भएन। त्यसो भएको हुनाले चाहिँ यो सरकारले त यसलाई पार्लियामेन्ट्री अप्रुभलको निम्ति चाहिँ त्यहाँ पार्लियामेन्टमा अलरेडी पठाइ नै सकेको छ। सरकारको दृष्टिकोण यही हो, त्यसमा मैले धेरै थप भनिरहनु परेन।
सत्तारूढ नेकपाले कार्यदल बनाएसँगै राजनीतिक वृत्तमा मात्र होइन, जनस्तरमा सडक, चिया पसल र सामाजिक सञ्जालमा चर्चाको विषय बनेको एमसीसीका बारेको विवाद किनारा लाग्ने आशा पलाएको छ। अर्कातिर कार्यदलले ठोस निष्कर्ष सहितको प्रतिवेदन बुझाउन सक्छ वा सक्दैन भन्ने प्रश्न पनि उब्जिएको छ। प्रतिपक्षी कंग्रेस लगायतले सहमति जनाएको एमसीसीको भित्री पाटोका सम्बन्धमा पनि कार्यदलले प्रश्न पार्ने अपेक्षा राखिएको छ। यो हो टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।